यस्तो बसाइ छ है, आनन्द सुताइ छ। अनि कोही स्वदेशमै होला, कोही विदेशमै होला साथीहरू, हजुरहरूलाई धेरै धेरै माया छ। ल साथीहरू, मैले चाहिँ यी घाँस लगाइदिएको, तपाईँहरूको चाहिँ सुँगुरले घाँस खान्छ खाँदैन? ढेँडी साथीहरू यति खोर्सानीलाई नि 8-9 रुपियाँ पर्छ यहाँ। अनि अर्कालाई सपोर्ट गर्नु होला, मलाई सपोर्ट गर्नु होला, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। साथीहरू यहाँ चाहिँ खतरा फाइट चलिरहेको छ है, हेर्नुहोस् त कुखुरा। हेलो हेलो साथीहरू, हजुरहरू सम्पूर्णलाई यस समयमा सलिना राई टुवेल युट्युब च्यानलमा एकदम धेरै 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 हृदयदेखि नै स्वागत गर्न चाहन्छु। स्वागत छ साथीहरू। अनि के छ त हजुरहरूको खबर? आरामै हुनुहुन्छ? हिजो आज के गर्दै हुनुहुन्छ साथीहरू? अनि मेरो त हजुरहरूले भिडियोहरू देखिराख्नु भएको छ होइन। अनि साथीहरू म चाहिँ अस्ति उँधोबाट पनि आइ पनि सकेँ होइन। अनि हजुरहरूलाई कस्तो लाग्यो मैले अस्ति लगाएको भिडियोहरू, मेरो माइती गाउँको भिडियोहरू सायद हजुरहरूलाई राम्रो लाग्यो होला है। अनि त्यहाँतिर चाहिँ धेरै फलफुलहरू पनि हुन्छ, आउलो हो नि त होइन साथीहरू। अनि यहाँ चाहिँ अब लेक हो, लेकमा त त्यस्तो धेरै फलफुलहरू पनि हुँदैन। र साथीहरू यस्तै छ। अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद, जतिजनाले मेरो भिडियोहरूलाई यति धेरै धेरै माया दिइराख्नु भएको छ साथीहरू। म एकदमै खुसी छु हजुरहरूको माया पाएर है। हजुरहरूको माया र साथको कारण नै मैले नयाँ नयाँ भिडियोहरू बनाउने कोसिस गरिरहेको छु। त्यस्तो नयाँ नयाँ ठाउँ त जानु पाएको छैन होइन। अब बच्चाको आमा भएपछि घरमा नै बस्दै यसो घरायसी कार्यहरू गर्दै अनि भिडियोहरू बनाइराखेको छु। तैपनि हजुरहरूले यति धेरै माया दिइराख्नु भएको छ, हजुरहरूप्रति धेरै धेरै धन्यवादी छु साथीहरू। अनि कोही नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानल सलिना राई टुवेललाई कृपया माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, गर्नुभएको छैन भने लाइक अनि त्यहाँ छेउमा भएको बेल आइकनलाई पनि प्रेस गर्न चाहिँ नभुल्नु होला है त साथीहरू। ल साथीहरू, अनि जतिजनाले मलाई ब्याक दिनुहोला भनेर लेखिराख्नु भएको छ, हजुरहरूलाई ब्याक दिइरहेको छु मैले। ढिलो ढिलो चाँडो होइन, कहिलेकाहीँ यताउता के के होइन हेरिँदैन नि त म्यासेजहरू, अनि ढिलो हुन्छ। अनि ढिलो भयो भन्दैमा निराश चाहिँ नहुनु होला है। मेरो च्यानलमा आएर घुमफिर गरेर मेरो भिडियोहरू हेर्दै अनि मलाई सपोर्ट गर्नुहुने साथीहरूलाई चाहिँ धेरै धेरै नै मैले पनि सपोर्ट गरिरहेको छु र मलाई सपोर्ट नगर्नुहुने साथीहरूलाई पनि धेरै धेरै माया छ, सपोर्ट छ है त साथीहरू। ल साथीहरू, अहिले चाहिँ अब घरमा आइसकेको होइन, अनि घरमा आएको केही दिन पनि भइसक्यो। अनि मैले चाहिँ फेरि भिडियो बनाउँदैछु साथीहरू। अनि त्यति म सन्चो पनि थिएन आएको बेला चाहिँ साथीहरू। अनि अहिले चाहिँ फेरि घर आएपछि कामहरू गर्दै भिडियो स्टार्ट गर्दैछु। ल साथीहरू, आउनुहोस् आजको भिडियोतिर लागौँ है त साथीहरू। ल एकअर्कालाई सपोर्ट पनि गर्दै रहनु होला है त साथीहरू। ल साथीहरू हेर्नुहोस् त, यता चाहिँ मैले मेरो काम चाहिँ यता चलिरहेको छ है साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ है। म छिटो छिटो गरेर यसलाई चाहिँ कुट्दैछु। यो चाहिँ के भन्नुहुन्छ भने साथीहरू चिनी पनि सक्नुभयो होला कतिपय साथीहरूले चाहिँ। यो चाहिँ साथीहरू अस्ति मैले रायो साग रोपेको थिएँ, त्यसको बिउ राखेको थिएँ। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है साथीहरू, हेर्नुहोस् त, रायो सागको दाना हो है साथीहरू यो चाहिँ। अनि अलिकति यो चाहिँ पाकेको थिएन, अनि धेरै पानी पर्न थाल्यो अनि कुन्छ होला भनेर मैले चाहिँ साथीहरू हेर्नुहोस् त यस्तै नै उठाइदिएको छु। अनि मेरो काम चाहिँ अहिले हतार हतार पानी पर्न लाग्यो साथीहरू, तपाईँहरूलाई म यता देखाउँछु है त। हेर्नुहोस् त, झरी आउने आउने लागेको छ। सो मैले चाहिँ हतार हतार गरेर छिटो छिटो यो काम गरिरहेको छु है त साथीहरू। ल साथीहरू, के गर्नु त होइन, काम नगरिकन हुँदैन, त्यस कारणले गर्दा म चाहिँ अब यसलाई छिटो छिटो गरेर कुटिदिन्छु। तपाईँहरूले दिन पनि देखिहाल्नुभयो, हेर्नुहोस् त पानी पर्न लागेको छ बर्खायामको समयमा साथीहरू। अब यस्तै छ है, हामी हल्का हल्का पानी चाहिँ छिटाउन थालिसकेको छ। अब म चाहिँ छिटो छिटो गरेर काम गर्नेछु है त साथीहरू। मम्मी आइहाल्छ है, मम्मी आइहाल्छु ल, तल बस्दै गर छोरा, मम्मी आइहाल्छु, उता बस्दै गर न, आची पोर है, आची पोर है। साथीहरू अस्ति पनि कुटिसकेको, एकचोटि एक दुईचोटि चाहिँ यसलाई चाहिँ तिमी त कुट्नु सक्दैनौ हौ, कुट्नु सक्दैनौ। अनि फेरि पनि आज पनि कुट्दैछु है त। मलाई कुट्छौ है, उता जाऊ, मलाई ठ्वाङ्गै दिन्छौ। अनि तिमीले यसरी कुटेर सक्ने भए म कति आनन्दले रमाउँथेँ होला त। ल साथीहरू, मैले चाहिँ यसलाई चाहिँ कुटी पनि सकेँ है। दानाहरू अब यतातिर निस्कि पनि सक्यो। अब यसलाई चाहिँ म मजाले निकाल्छु है त उँधो। साथीहरू यो चाहिँ अलिकति अस्ति नै कुटेको थियो, यसलाई चाहिँ हल्का यहाँ सुकाउनलाई यहाँ राखेको थिएँ, अहिले चाहिँ केलाउनलाई एक ठाउँ गर्नु पर्यो भनेर। खै दादा आएन? दादा त्यहाँ हेर, दादा कता गयो? कता हौ दादा भन त्यहाँ। साथीहरू गत साल चाहिँ अलिकति लास्टै दुःख भएर है यसको बिउ नपाएर, अनि यसपालि चाहिँ आफैले नै मजाले राखिदिएको। फेरि मलाई चाहिँ त्यो के भन्छ पातै राख्नुपर्छ भनेर थाहा थिएन नि त, अनि मैले चाहिँ माथि ऊ मात्रै राखिदिएको थिएँ भनौँ न, पात चाहिँ मैले अब चलाएँ होइन, अन्त डाँठ मात्रै राखिदिएको। पछि को साथीहरूले होइन ऊ पनि माथि पात पनि राख्नुपर्ने थियो भन्दै थिए साथीहरू। अब कस्तो हुँदो रहेछ के भन्छ पात नराखिकन चाहिँ अब एउटा अनुभव चाहिँ हुने भयो है, पात नराखिकनको चाहिँ कस्तो चाहिँ पछि बिरुवा आउँदो रहेछ हेरौँ है। मैले यस्तो चाहिँ त्यस्तो जिउभरि पात नराखी पात चाहिँ सबै टिपेकोहरू हो, सबै यिनीहरू चाहिँ थाहा नपाएर टिपेको। मैले पनि टिप्न चाहिँ भित्र बसेर माम खाऊ, बिगार मात्रै बिगार मात्रै गर्छ नानीहरू, के गर्नु र, के हावा पनि चारतिर चल्छ हौ, कहिले यताबाट आएर कहिले उताबाट आएर। तर यो चाहिँ अलिक हरियो हरियो नै मेरो श्रीमानले काट्नु भएछ साथीहरू, अलिक दाना हरियो हरियो छ, खासै पलाउँदैन होला जस्तो लागेको छ है। अब यो चाहिँ छुट्टै राख्नु पर्ला यो चाहिँ बिउ। मैले चाहिँ अलिक दिन पाकोस् भनेर राखेको थिएँ होइन, अनि मेरो श्रीमानले चाहिँ सबै टिपेर ल्याइदिइहाल्नु भएछ क्या, काटेर ल्याइदिइहाल्नु भएछ। यसो एक दुई दिन रहेको भए त सबै मजाले पाक्थ्यो होला है साथीहरू। हरियो हरियो छ दाना है, पछि उम्रिने हो कि नउम्रिने हो। ल साथीहरू मैले पनि केराइ चाहिँ सकेँ है। अब चाहिँ यिनीहरूको फेरि छुट्टा छुट्टै आफ्नो आफ्नै काम रहेको छ, म तपाईँहरूलाई देखाउँछु है त। ल साथीहरू आज केलाको चाहिँ मैले सुकाइ पनि सकेको छु। यसको चाहिँ हरियो हरियो दाना भइसक्यो, अलिक हेर्नुहोस् त साथीहरू है। अब यो उम्रिन्छ उम्रिँदैन अब पछिको कुरा हो है। कुन चाहिँ सकेसम्म नदिउँ भनेको सुकाएको छु यहाँ। अनि यो चाहिँ हिजो अस्ति अलिकति अगाडि मैले चाहिँ कुटेर राखेको थिएँ, अनि अरू चाहिँ मैले फेरि भित्र राखेको छु है। सायद आधा बाटा जति भयो होला भित्र राखेको छु। अनि साथीहरू यो चाहिँ यसको झाक्रा चाहिँ फेरि यो चाहिँ सुँगुरलाई के अरे सुँगुरलाई ओछ्याइदिनको लागि म तल लगेर जानेछु। यहाँ तल तल मुनि छ सुँगुर चाहिँ साथीहरू। अनि यो चाहिँ रह्यो, यो चाहिँ कुखुरालाई साथीहरू, यो चाहिँ कुखुरालाई यो यस्तो मसिनो निस्केको छ। अब यो चाहिँ बर्खामा कुखुरालाई धेरै चिसो हुने कारण म चाहिँ यो चाहिँ कुखुरालाई लगाइदिनेछु है त साथीहरू। ल साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ म यसरी कुखुरालाई चाहिँ म चाहिँ खोरभित्र यो लगाइदिएको छु। यसले अलिकति भए पनि तातो हुन्छ भनेर यो तोरीको यो फल्ने दानाको खोस्टा चाहिँ होइन, खोस्टा चाहिँ मैले यहाँ कुखुरालाई लगाइदिएको। बाँकीहरू चाहिँ मैले यहाँ राखेको छु साथीहरू। ल साथीहरू यस्तै छ यी कुखुरा कुखुरीहरू होइन, यहाँ बाँधिरहेको छु मैले चाहिँ, छोड्यो भने टाढो पुग्छ, यहाँ कोही छोपिरहेको छु। साह्रै दुःख दिन्छ यो कागले। कराउँदैछ क्या गर्दै। साथीहरू यहाँ चाहिँ खतरा फाइट चलिरहेको छ है, हेर्नुहोस् त कुखुराको रिस, आमा चल्ला ऊ माथि छोरी छोरी हेर्नु न, के बिना चाहिँ रिस उठ्ने त यिनीहरूलाई हेर्नु त। आम्मामा। लु भयो भयो, आमा खै के बिना चाहिँ लडाइँ खेल्नु परेको, उता जा त, माथि जा त, मेरोमा कहीँ नभएको उता जा। खेल नि खै त तिमी छुट्याउँदैनौ, किन नछुट्याएको? आएका हुन्छ हो, त्यसलाई लगेर पर फ्याँकिदेऊ। लडाइँ खेलेर यिनीहरू रेस्लिङ त यहाँ पो गर्छन् हौ गाँठे। अँ ल ल ल ल त्यसरी गर है, त्यसरी गर। ल साथीहरू म चाहिँ अब यो चाहिँ लगेर तल सुँगुरकोमा आवश्यक रहेछ भने लगाइदिने, आवश्यक छैन रहेछ भने हिजो अस्ति लगाइदिएको छु होइन, आवश्यक छैन रहेछ भने चाहिँ यसलाई चाहिँ फेरि राखिराख्नुपर्छ। पानीहरू झर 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 बर्खामा परेको परै गर्छ साथीहरू। अनि अब त्यस्तो ऊ लगाइदिने नि केही पनि हुँदैन नि त होइन। अनि यही भए नि यसो जोगाएर लगाइदियो भने तातो हुन्छ भनेर साथीहरू म चाहिँ हिँडाउँदैछु। नानीहरूसँग घरमा झगडा गर्दै बाँच्दै काम गर्दैछ साथीहरू। ल तँलाई के हो अर्काको घरभित्र आएर सुतेर यो त यसलाई त साथीहरू यहीँ नै राख्नु पर्ला है, तल गएर हेर्छु, आवश्यक रहेछ भने मात्रै लगाइदिनु पर्ला, नभए चाहिँ यहीँ नै भइरहोस्। हाम्रो मासापको चाहिँ फेरि यस्तो बसाइ छ है, आनन्दको हेर्नु है त्यहाँ यस्तो बसाइ छ है, आनन्द सुताइ छ। ऊ चारोहरू पनि यहाँ हेर्नु साथीहरू, डोर बनाइदिनु पर्ने, यहाँ दिएको सानो भनेर यसले त पिट्नु पर्ने अलिअलि रहेछ साथीहरू। अब यो भरे यसरी लगाइदिन्छु है साथीहरू म चाहिँ होइन। यो चाहिँ सुकेको हुन्छ नि त, तातो हुन्छ नि, यसरी आनन्दले चाहिँ लडिबस्छ। ल साथीहरू, यसलाई नि अलिकति चारो लिएर दिने बेला भएको छ है। अब के गर्नु त, सबै भाँडासाँडा घोप्टाएर हेर्नुहोस् त, यसले चाहिँ घोप्टाएर तिमीलाई त चारो पनि नदिनु पर्ने रहेछ बिच्चैमा नि, चारो पनि नदिनु पर्ने। ल साथीहरू, मैले चाहिँ यी घाँस लगाइदिएको, तपाईँहरूको चाहिँ सुँगुरले घाँस खान्छ खाँदैन साथीहरू? यो सानो पाठाले चाहिँ लगाइदिँदा लगाइदिँदा बानी गरेर अहिले चाहिँ खान थालेको छ है। यस्तो घाँसहरू पनि मजाले उसले चाहिँ खान्छ, तर अलिकति यसको बानी चाहिँ चारो छान्ने अनि खोजी हिँड्ने छ कि साथीहरू। अलिक चारो छान्ने पाठा चाहिँ राम्रो हुँदैन अरे भन्छन् है। कस्तो हुने हो यो चाहिँ, चारो छान्ने छान्ने छ यसको बानी चाहिँ साथीहरू। मजाले खाँदैछ। अब म गएर थोरै चारो ल्याइदिनु पर्ला। ल साथीहरू, सुँगुरको चारो चाहिँ बिहान मैले पकाएको, सानो भएर सानै भाँडामा पकाइदिएको है थोरै। अनि यो चाहिँ माथितिरबाट ल्याएको चारो हो है साथीहरू, यस्तो छ है। यो पनि मैले लगाइसकेको छु, थोरै अझै लगाइदिन्छु है त। ल अब यो लगाइसकियो, अब थोरै यो चारो चाहिँ म लगाइदिन्छु। ल यसरी मिक्स गरेर चाहिँ साथीहरू मैले चाहिँ दिने गरेको। अब दिउँसोको चाहिँ थोरै मात्रै दिनु पर्ला। यहाँ चाहिँ थोरै यसो भातहरू रहेछ है, पनि अलिकति लगाइदिनु पर्यो। ल अब यति भए उसलाई दिउँसोलाई पुग्छ साथीहरू। ल साथीहरू, अब चाहिँ म चारो पुरानो चाहिँ फालिदिनु पर्यो है, अलिअलि टाँसेको। हतारले मर्नु आँट्यो नि त, हतारले फेरि। आमामामा हेर्नु त कम्ता हतार छ, खुब हतार रहेछ नि तँलाई। आमामामा कम्ता हतार होइन नि, यही पनि छोडिदिनु पर्ला है एउटा चाहिँ। लु खाऊ लु, छान्ने बानी के तिम्रो, अलिक चारो छान्ने बानी छ र के, चारो यसरी बानी चाहिँ चारो छान्छ के साथीहरू, छानी छानी खाने। यो चाहिँ यहाँ राखिदिनु पर्ला, दुइटैमा होस् खाओस्। ल यहाँभन्दा नि यतातिर होस् न है, भरे है पानी पऱ्यो भने सबै भिज्छ होला। घाँस पनि के काटेर लगाइदियो, मारेर मारेर यसले। ल है ल लु मजाले खाऊ है, अब म चाहिँ हिँडेँ। के गर्नु तिमीलाई हेरिरहेर पनि भएन हो, त्यसरी पानी पियो भने त आज चाहिँ कति दिनपछि हल्का पानी पियो है, नभए त खोजेको खोजे गरेर यसले चारो पुरै खोज्ने के। ल खाऊ मजाले। ल साथीहरू, यसले चाहिँ चारो खाँदै गर्छ है। अब म चाहिँ हिँड्नु पर्ला, अब माथि गएर फेरि खाजासाजा पनि यसो पकाउनु पर्ने। सो मेरो पनि अरू पनि काम छ, अब भयो भने छोरालाई खाजा पकाउनु चाहिँ लगाइराख्नु पर्ला भनेको है। यहाँनिर के भन्छ यो त फलहरू थियो पाकेको। ल साथीहरू, फेरि मेरो काम चाहिँ यतातिर स्टार्ट भयो है। यो चाहिँ मारि उफ्रेर जाँदो रहेछ कि मकै चाहिँ, त्यो भएर मैले चाहिँ यसले छोपेर यसरी भुट्दैछु साथीहरू। आजको खाजा चाहिँ मकै भुट्दैछु है साथीहरू, मकै भटमास नै खानु पर्ला, अर्ग्यानिक खाजा। ल साथीहरू, मेरो त दिनचर्या यसरी नै गइरहेको छ होइन। केही समय यसो बाहिरतिर निस्कियो अनि फ्रेस भयो। अब यताउता यात्राहरूमा हिँड्दा हावा पानी होइन, त्यहाँको नयाँ कुराहरूले गर्दा अलिक फ्रेस हुने। अब घरमा आएपछि त फेरि यस्तै है, घरको काम गर्न परिहाल्यो साथीहरू है। अनि मैले चाहिँ तपाईँहरूले देखिसक्नुभयो, मैले आजको खाजा चाहिँ यस्तो मकै भुट्दैछु है। अब के गर्नु त होइन साथीहरू, एकदम धेरै चाहिँ मलाई चाहिँ मनपर्ने खाजा पनि हो, त्यो भएर मैले चाहिँ ल भुट्दैछु। अनि केही दिन मैले आउन पनि म विशेष गरी भिडियो लिएर आउनु बित्तिकै भिडियो ल्याउन नै सकिनँ, अलिकति म सन्चो नभएर साथीहरू। अनि फेरि केही समय पछाडि चाहिँ फेरि यहाँ भिडियो बनाएर तपाईँहरूको सामु उपस्थित भइरहेकी छु है त साथीहरू। ल एकअर्कालाई सपोर्ट गर्नुहोला, मलाई सपोर्ट गर्नुहोला, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई।
अनि के खाजा बनाउँदै हुनुहुन्छ? अनि अब त धान रोप्ने तयारीहरू हुन थाल्यो होला होइन, धान रोप्ने ठाउँतिर, कोदो रोप्ने ठाउँतिर है। पहिला पहिला के साथीहरू मजाले धान रोपेको होइन, कोदो रोपेको यादहरू चाहिँ बर्खामा चाहिँ लास्टै आउँछ। अनि साथीहरू अब यस्तै छ, सम्झना गर्दै पहिला पहिलाको साथीहरू पनि अब त कहाँ कहाँ पुगिसक्नु भयो आफ्नो आफ्नै व्यस्ततामा होइन, अब पुग्नु पनि पर्यो। अब के गर्नु, समयअनुसार उमेर अनुसार होइन सङ्घर्ष गर्दै दौडिनु परिहाल्छ। अनि कोही स्वदेशमै होला, कोही विदेशमै होला। साथीहरू हजुरहरूलाई धेरै धेरै माया छ, सम्झना छ है त साथीहरू। ल साथीहरू यस्तै हो, कुराकानी पनि गर्दै गर्नुपर्छ, काम पनि गर्दै गर्नुपर्छ। अब फेरि यो पछि चाहिँ मेरो हल्का अरू कामहरू पनि रहेको छ साथीहरू। ल साथीहरू मैले मकै चाहिँ भुटिसकेँ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। ल फेरि पानी उम्लेछ हौ, फेरि पोखेर जान्छ र साथीहरू। ल साथीहरू अब यहाँ चाहिँ मैले चाहिँ आलु थोरै बसाइदिउँ भनेर यहाँ रेडी गरिसकेँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। थोरै आलु पनि बसाउँ भनेर है त। यहीँ नै चाहिँ ल साथीहरू तातो पानी थोरै लगाएर चाहिँ अब यसलाई एकछिन पकाउनु पर्ला है। ल साथीहरू मैले चाहिँ यहाँ प्लास्टिक पनि लगाइदिएँ, यो चाहिँ छिटो पाक्छ नि त, त्यो भएर प्लास्टिक पनि लगाइदिएर छोपेको छु। यता चाहिँ ल साथीहरू यहाँ चाहिँ चिया पकाउने छु है, अलिक धेरै तातिहालेछ है। अब चाहिँ सरर यहाँ चिया पकाउने हो, गाउँले पारामा ब्ल्याक टी पकाएर सट्टै खाने हो साथीहरू। अब चिनी लाउने हो, अब चिनी सुगर रोग लाग्छ भन्छन् है, अब चिनी नखाइकन चित्त अब बुझ्दैन कतिचोटि साथीहरू। ल चिनी, चियापत्ती अनि त्यो मरिचहरू पनि लगाउँदा हुन्छ कि साथीहरू, गाउँले चिया होइन। तर म चाहिँ मरिचहरू चाहिँ अलिक उ लाग्छ कि पिरो लाग्छ। अनि यो चाहिँ तेजपत्ता लगाएर चाहिँ म अब पकाइदिने छु है त। ल साथीहरू हेर्नुहोस् त, चिया त उम्ली पनि हाल्यो, रेडी पनि भइहाल्यो। साथीहरू म चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सिलौटा ढुङ्गाको होइन, हामी चाहिँ सिलौटा भन्छौँ, ठाउँ अनुसार आफ्नो आफ्नो होला यसलाई भन्ने भाषा। म चाहिँ यहाँ अब पिस्न लागेको छु है साथीहरू। यहाँ खोर्सानी, डल्ले खोर्सानी साथीहरू, डल्ले खोर्सानी अलिकति नुन अनि लगाएर म पिस्ने छु है त साथीहरू। ल साथीहरू मैले खोर्सानी पनि लगाइसकेँ, अब थोरै नुन लगाइदिनु पर्ला है। नुन लगाएर चाहिँ पिस्ने हो मजाले, यसरी यसरी पिसेको चाहिँ एकदम मिठो लाग्छ मलाई चाहिँ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल अब खोर्सानी पिसिसकियो साथीहरू। छ्यापी पनि थियो, छ्यापी चाहिँ मैले अब सकाइहालेँ है। अब चाहिँ यहाँ लसुन लगाएँ, यति लसुन लगाएर पिसिदिन्छु है त साथीहरू। फेरि लसुन उफ्रेर बाहिर पुग्छ र अहिले टेन्सन पो छ त। साथीहरू एक दुईवटा चाहिँ यो के भन्छ टिमुर पनि लगाइदिएँ है मैले चाहिँ, धेरै टिमुर फेरि मुख हरहर हुन्छ र है, धेरै टिमुर पनि एक दुईवटा लगायो भने पुगिहाल्छ। अरू पनि खाजा छ नि त, मकै भटमास पनि, त्यही भएर खासै धेरै खोर्सानी पनि नपिन्नु पर्ला, खेरो जान्छ। एक ढेँडी साथीहरू यति खोर्सानीलाई नि 8-9 रुपियाँ पर्छ यहाँ। अनि ल साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ मैले चाहिँ खोर्सानी ठिक्क थोरै मात्रै रेडी गरिसकेको छु है त, टिमुरहरू सबै लगाएर। ल साथीहरू हेर्नुहोस् त हाम्रो चिया पनि अब चाहिँ पस्किन थालिसक्यो, मेरो छोरोले पस्किँदैछ चिया चाहिँ है। गाउँले चिया यस्तै छ है साथीहरू। हजुरहरूले त कस्तो चिया मिठो मिठो दुधको खानुहुन्छ होला होइन, हामीहरूले चाहिँ कहिले कहिले दुधको नभए चाहिँ ग्यास्ट्रिक सास्ट्रिक पनि नहुने है। मेरो छोरा चाहिँ डरले लिडिङ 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 हल्लाको हल्लै छ, त्यो कहिल्यै पनि नपस्के जस्तो त्यो के भन्छ यो तार्नी पनि एक ठाउँ राख न, तल राख, तिमीलाई त्यत्रो गाह्रो हुन्छ भने। चिया पस्काउने मान्छेको अनुहार चाहिँ यस्तो छ है साथीहरू। ल साथीहरू आलु चाहिँ अलिक मजाले पाकेकै रहेनछ है। ल है साथीहरू यस्तै छ आजको खाजा हाम्रो चाहिँ।
पेनै फाट्यो त्यहाँ।
त्यो टिमुर लागेको छ अलिअलि, ऊ खाऊ सानो, पेटहरू दुखेको निको हुन्छ, टिमुरहरू हल्का लागेको छ।
राजु बाबा मामा चाहिँ कता जानुभयो?
त्यो के हो स्याउ जस्तो
काम स्याउ रहेछ कि खोइ कसले खाएको हो फादर, आधा आधा स्याउ गरिरहेको थियो त्यहाँ। उयो त्यो ऊमाथि पो थियो, त्यो के भन्छ त्यो त्यो के अरे यहाँ ढिकमा थियो क्या, त्यो तपाईँले बनाउनु भएकोमा पानी उ गर्नेमा थियो, ढिकमाथि पो थियो त्यो त।
बाटोमा?
ल साथीहरू, म चाहिँ टिम्बुर र अब मजाले आलु खाने हो है।
मम्मी के भन्छ होइन? हो त खोलेको छ नि मम्मी।
ए
लु न भयो।
200को बाबा खेल्नु मिल्छ नि एक घन्टा।
यो को?
तपाईँ।
ल साथीहरू, खाजासाजा पनि खाइसकियो। अघि एकछिन चाहिँ पानी परेको थियो आकाशबाट है, हेर्नुहोस् न। अहिले चाहिँ पानी रहिसकेको छ। म पनि अब चाहिँ आजको भिडियोलाई बिस्तारै बिस्तारै एन्ड गरिदिउँ भनेको। कुखुराहरू पनि हेर्नु न, के भन्छ यो पानी चाहिँ रकले उनीहरू पनि चढ्नुलाई हिँडिरहेको छ। अनि साथीहरू फेरि पानी चाहिँ आउँछ जस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। बादलहरू यसरी मडारिरहेको छ नि त, त्यही भएर ल साथीहरू अनि आफ्नो ख्याल गर्नुहोला। अनि मेरो भिडियोहरूलाई जतिजना यति धेरै माया गरिदिइराख्नु भएको छ हजुरहरू सम्पूर्ण धेरै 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 धन्यवाद भन्न चाहन्छु। अनि सदैव यसरी नै माया दिनुहुनेछ, साथ दिनुहुनेछ भन्ने मैले चाहिँ विश्वास गरेको छु। ल साथीहरू, आउने भिडियोहरूमा भेट्दै गऱ्यौँ। आजको भिडियोहरू चाहिँ मैले त्यस्तो लामो बनाइनँ। अनि विशेष गरी यसपालिको मेरो यात्रा एकदमै राम्रो, एकदमै रमाइलो। अनि विशेष गरी चाहिँ म चाहिँ फ्रेस भएँ। आफन्तहरू सबैजनालाई होइन, 97 वर्षको बाजेलाई होइन भेट्न पाउँदा एकदमै धेरै ब्लेस फिल भएको छ, खुसी फिल भएको छ होइन। अनि काका काकीलाई, मम्मीहरूलाई, बहिनीहरूलाई, सबै सबै सबैजनालाई, जतिजनालाई उता गएर सासू मम्मीहरूलाई होइन सबैजनालाई भेट्न पाउँदा धेरै खुसी लागेको छ। अनि सबै कुराको श्रेय चाहिँ परमेश्वरलाई महिमा भएको होस् है। ल साथीहरू, आफ्नो ख्याल गर्नुहोला। आउने भ्लगहरूमा हामी भेट्दै नै गर्नेछौँ। अनि यसरी नै मलाई सधैँ साथ दिनुहोला है त साथीहरू। बाई बाई साथीहरू, टेक केयर। आजको लागि आउने भिडियोहरूमा सी यू, फेरि भेट्ने छौँ है त।